लिखित जाँच नलिने, भिजुअल देखाउने अनि त्यसलाई ट्रायलको रूपमा दिने निर्णय गर्यो।
हाम्रो लाइसेन्स सहजीकरण गर्नको लागि नियम कानुनको दायराभित्रमा बसेर ट्राफिक प्रहरीले यस्तो गरिदिए हुन्थ्यो भनेर उहाँहरूले म कहाँ प्रपोज राख्नुभयो भने रातिको 12 बजे पनि म प्रोभाइड हुन तयार छु।
लाइसेन्सलाई कसरी प्रभावकारी बनाउने भन्दाखेरि कहिलेकाहीँ कसैले कुदाइरहेछ भने भन्नु पऱ्यो तपाईँको लाइसेन्स छ, एक्सपायर त भएको छैन।
परिचालन गर्नलाई चाहिँ भोलन्टियरको कमी चाहिँ हुँदैन।
हमसब लिखित परीक्षा दिअ से असक्षम छी, से लिखित परीक्षा हटा के हमरा सबके ट्रायल के माध्यम से जे लाइसेंस दिअ के जे प्रयास केलखिन ग, हम यातायात मंत्रालय के, नगरपालिका के, प्रदेश सरकार के, संघ सरकार के हम अपना संघ के तरफ से धन्यवाद सेहो ज्ञापन करऽ चाहै छी। आ हमरा सबके बेसी से बेसी ट्रायल के माध्यम से केना लाइसेंस लिअ में सहजीकरण होतै ओहूमे सहज कऽ दिअके लागि हमसब अपने सबके अनुरोध करबै।
हरेक हप्ता 13 जना ई-रिक्सा चालकलाई दिने त्यही नयाँ प्रक्रियाबाट लिखित जाँच नलिने, भिजुअल देखाउने अनि त्यसलाई ट्रायलको रूपमा दिने निर्णय गर्यो।
उहाँहरूको लाइसेन्सको लागि सहजीकरण भन्नुभयो। म यही फ्लोरमा म के प्रतिज्ञा गर्न चाहन्छु भने यदि उहाँहरूले हाम्रो लाइसेन्स सहजीकरण गर्नको लागि नियम कानुनको दायराभित्रमा बसेर ट्राफिक प्रहरीले यस्तो गरिदिए हुन्थ्यो भनेर उहाँहरूले म कहाँ प्रपोज राख्नुभयो भने रातिको 12 बजे पनि म प्रोभाइड हुन तयार छु। हरेकजना यदि हामीलाई लिखित परीक्षा नलिने हो भने हामी लाइसेन्स लिन तयार छौँ भन्नुभएको छ। त्यो भने 89% मैले सोधे जतिले कसैले पनि हामी लाइसेन्स नलिने भन्नुभएको छैन। उहाँहरू लाइसेन्स लिनलाई धेरै क्युरिसिटी छ, उहाँहरूलाई धेरै चाहिँ नै जागरुक हुनुहुन्छ। कतिखेर लाइसेन्स लिन पाए हुन्थ्यो, हामी पनि एउटा व्यवस्था बन्न जान्थ्यौँ भन्ने उहाँहरूलाई टुटी नै छ। यो पोजिटिभ कुरा हो, यसमा चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ लाइसेन्स लिलाउने कुरामा। एउटा चाहिँ सिस्टममा बाँध्नलाई मलाई चाहिँ धेरै गाह्रो छ जस्तो लाग्दैन। जस्तो कोशी प्रदेशबाट हामीले चाहिँ नलेज लिइ पनि सकेका छौँ, यत्तिकै योभन्दा अझ बेटर पनि हामी यहाँ गर्न सक्छौँ, किनभने यो ठाउँ पनि राम्रो छ, त्यति गाह्रो छैन। यस्तो खालको हामी प्लान बनाएर उहाँहरूलाई लगाइदिउँ, ज्याकेट युनिफर्म दिन्छौँ, उहाँहरूले सहजै लाउन सक्नुहोस्। त्यो खोलेर गर्मी भयो भनेर राखेर बाहिर राख्ने खालको नहोस्, धुँदा पनि सर्लक्क धुँदा सफा हुने, सुकिहाल्ने 10 मिनटमा। हामी जहाँ छ सफा त्यहीँ नै जान खोज्छौँ। त्यो भएकोले त्यो ज्याकेट बनाउँदा पनि त्यसलाई पनि अलिकति हामीले धोएर सर्लक्कै सुक्ने टाइपको, सफा हुने टाइपको, टाइम नलाग्ने र गर्मीमा पनि त्यो एब्जर्भ गर्न सकियोस्, हामीले लाउन सकियोस्, त्यस्तो खालको गरियोस्। मैले फेरि पनि दोहोऱ्याउँछु, उहाँहरूको लाइसेन्स लिनको लागि यदि ट्राफिक प्रहरीले आफ्नो नियम कानुनको दायरामा बसेर हामीले केही गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको इच्छा छ भने मैले अघि पनि भने जतिखेर बोलाउनुहुन्छ म त्यतिखेरै उहाँहरूलाई प्रोभाइड हुन्छु।
यदि तपाईँहरूले हामीलाई खोज्नुभयो भने हामीले पनि कार्यक्रम चलाउन सक्छौँ, तर हामीलाई त्यो सबभन्दा पहिला लाइसेन्सको सरलता राम्रो कुरो हो, कायापलटले गरेको बहुत राम्रो कुरो हो, तर ट्राफिक ज्ञान कसरी हामीले उनीहरूलाई पहिला दिनु पर्यो। ठिक छ, अहिले कुरो आयो कि हामी भिजुअल हेराउँछौँ यातायात विभागले, त्यसपछि तपाईँको ओरल एक्जाम पनि लिन्छौँ, त्यो ठिक छ, त्यतिसम्म त उहाँहरू गर्न सक्नुहुन्छ। ट्राफिक कार्यालयले खोज्यो भने हामी पनि तपाईँहरूलाई सहयोग गर्न तयार हुन्छौँ।
त्यो लाइसेन्सलाई कसरी प्रभावकारी बनाउने भन्दाखेरि कहिलेकाहीँ कसैले कुदाइरहेछ भने भन्नु पऱ्यो तपाईँको लाइसेन्स छ, एक्सपायर त भएको छैन नि, अलिक रफली कुदाउनुहुन्छ। फेरि यहाँको जनकपुरको सबैजना भनिनँ, अधिकांश हाम्रो ड्राइभर साथी मित्रहरूले चाहिँ एकदम रफली कुदाइदिनुहुन्छ। अनि त्यसपछि उताबाट बाइकले हर्न लाउनुहुन्छ, अघि पत्रकारज्यूले भने जस्तो हर्न लायो, टेर्नुहुन्न, साइड नै लगाइदिनुहुन्न। अब त्यो उहाँले लाइसेन्स त लिनुभयो नि, लाइसेन्सको प्रभावकारिता भयो त। लाइसेन्स लिनुको कारण के? लाइसेन्स लिइसकेपछि त मैले चाहिँ कसैले पछाडिबाट हर्न लाउँदैछ भने अलिकति बाटो हेरेर साइड लगाइदिनुपर्छ, मैले रोडमा सुरक्षित कुदाउन पर्छ, मैले चाहिँ आफ्नो चाहिँ जिम्मामा रहेको जुन प्यासेन्जर हुन्छ उसलाई चाहिँ सुरक्षित उसको घरसम्म, उसको डेस्टिनेसनसम्म पुर्याउनुपर्छ। मैले चाहिँ लाइसेन्स पाइसकेपछि मेरो आफ्नै स्वयं गाडीको सुरक्षा गर्नुपर्छ, आफू स्वयंको सुरक्षा गर्नुपर्छ। लाइसेन्स लिनुको रिजन त त्यो हो नि त, एउटा कारण त।
भोलन्टियर परिचालन गर्नलाई चाहिँ भोलन्टियरको कमी चाहिँ हुँदैन। पहिले पनि ट्राफिक सप्ताह कार्यक्रम हुँदा पनि विभिन्न विद्यालय युवा सञ्जालहरू एक्टिभली चोक चोकमा लागेर ट्राफिक सचेतना कार्यक्रममा सहयोग गर्नुभएको छ। यसमा चाहिँ भोलन्टियरको चाहिँ कमी हुँदैन। हामी पनि त्यसमा लागेका थियौँ। जुन।
तपाईँले भित्तामा टाँसिरहँदा हामीले पनि त्यो टाँसेको जानकी मन्दिर अगाडि आजभन्दा 5-6 वर्ष अगाडि त्यसरी सचेतना कार्यक्रम पनि गरेका छौँ र राम्रो काम छ। अगाडि बढ्नुभयो भने पछाडिबाट हाम्रो सहयोग हुन्छ नै भन्ने लागेको छ। हस्, धन्यवाद।